Welcome to Mukunda Vlog YouTube channel.
भेटाको चोकमा यस्तो हुस्सु लागिरहेछ। म यता भेल टावरदेखि यता पाथिभरा मन्दिर र भेल टावरको भ्यू टावरतिर जाँदैछु। पहिला छोटो थियो भ्यू टावर, अहिले कस्तो छ भ्यू टावर राम्रो बनाइसकेको छ हेर्न जानु।
सबैजना हेर्ने यता।
मन्दिर भ्यू टावर त बन्द छ भन्छ। अब यता पाथिभरा मन्दिर, पाथी मन्दिर यता के हुन्छ। आज भेल टावर हुस्सो लागेर डम्मै रहेछ, त्यही भएर त्यति राम्रो देखेको छैन। किराँती पाथिभरा मन्दिर हो। अर्को पाथिभरा हिन्दू पाथिभरा चाहिँ पल्लोपट्टि छ, भित्र बन्दै होला। भ्यू टावर चाहिँ यहाँ पारी हो, हुस्सो लागेर केही देखेको छैन अहिले, अलि बनिँदै होला। भ्यू टावर जाने बाटो चाहिँ उयो हो। आज हुस्सो लागेकोले गर्दा केही देखेको छैन। भ्यू टावर त अझै पनि बनिँदै होला, बनिसकेको छैन।
आज भेडेटार कस्तो लगेर ढङ्गिरहेको छ। यस्तो त खिचेन, ल फर्किनु पर्यो। होसले गर्दाखेरि वारिपारि केही देखिँदैन। यहाँदेखि अब पर पल्लो साइडतिर जानु पर्ला। बाटोदेखि पल्लोपट्टि जाउँ है त, कस्तो छ होला। ल अहिले चाहिँ यता फर्केको। पाथिभरा मन्दिर चाहिँ थियो, भ्यू टावर चाहिँ बन्द रहेछ, हेर्न पाइएन। तीमाथि ओसो लागेर कि वारिपारि केही राम्रो पनि नदेखेको। ठिकै छ, अब बाटोदेखि पारी हेर्न जाउँ है त। भेडेटार चोकमा आउनु आँटियो। गोरु चौकी भयो। भेडेटारको चोक आइयो। चोकबाट पारीमा हिँडेँ। ए गाडी जाम, गाडी जाम भेडेटार। तीमाथि हुस्सो पनि लागिरहेछ। हुस्सो पनि लागिरहेछ, गाडी पनि जाम। आज शनिबारले गर्दा, शनिबारको दिन हो, गर्मी पनि छ। गर्मी मधेसको झापाको सबै यहीँ आए जस्तो छन् घुम्न। कुन चाहिँले ठोक्छ होला त्यो गाडीले। यहाँ बस्नु खिचौँ भनेको त हाँस्नु रहेछ कि यो। टाढा घुम्नु त।
धेरै थाकियो, भेटार पनि घुम्यो र यहाँ कफी खान बसेको, कफी हेर्नु। पानी र कफी खान बसेको। अब यहाँबाट तल प्याराग्लाइडिङ भन्ने ठाउँमा जाने, त्यस पछाडि गएर फर्किने हो। उता माथि भेडाटारबाट ओह्रालो धरान जाँदै गर्दाखेरि यहाँभित्र एउटा कच्ची बाटो छ। यहाँबाट भित्र गइन्छ प्याराग्लाइडिङ। यतापट्टि बाटो होइन, योपट्टि बाटो जानुपर्ने हो।
समुद्रभित्रमा 4 फुट या 5 फुट पुरा ब्लास्ट हुन्छ। त्यो ब्लास्ट भएर निक्लेको धुलो कालोहरू अहिले सबै सुन्ने। सुन भन्नाले त्यसको लेदोहरू हुन्छ नि, त्यसलाई पिघाल्ने, पिघालेपछि त्यसलाई लाभा हुन्छ नि, त्यो लाभा पिघाल्ने, पिघालेर जङ्गलमा हुन्छ, कहाँ कहाँ हुन्छ क्या त्यो लाभा। त्यहाँदेखि बाटोसम्म मोटरसाइकलमा ल्याउने क्या। त्यो मान्छे कस्तो खालको छ त यहाँ लिएर हेर्नु। वैज्ञानिक अगाडि बढाउँछ। अब कोही मानव उत्पत्ति भएको एरिया हो यो। पश्चिमी भनेको चाहिँ थोरै समयमा मान्छेहरूले किन्दै लाँदै गर्दै गर्दै यिनीहरूले सामानहरू पनि पहिले डेभलप गरेर बिक्री गरेर हात हतियार बिक्री गरेर डेभलप।
त्यहाँ पर बुद्धको मूर्तिदेखि पनि यता हिँडेर अगाडि आउनु पर्दो रहेछ। प्याराग्लाइडिङ भन्ने यता पर्छ भन्ने कुरा सोचेको थिएँ। ग्राउन्ड चाहिँ यस्तो छ, खाली छ। प्याराग्लाइडिङ पनि छैन रहेछ, खाली खाली रहेछ, यस्तै छ। ल, यो चाहिँ भेडाटार मुनि मुनि धरान आउने बाटोबाट यहाँभित्र छिर्ने बाटोमा पर्छ यो एरिया। अलिकति भित्र आउनु पर्दछ, कच्ची बाटो। भेडाटारको ठाउँहरू पनि घुमियो, अलिक यहाँ तल तल आएँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब दिनु, कमेन्ट गरिदिनु होला मेरो भेडाटारको भिडियो कस्तो लाग्यो। यति भन्दै म बिदा हुन्छु।